एकमुष्ट म सम्बोधन गर्न चाहन्छु। आज हामी स्याङ्जा जिल्ला आँधीखोला गाउँपालिका वडा नम्बर 1 पञ्चमूल ढकालथोक ढलेपिपल पञ्चमूल टोल अन्तर्गत हामी हाम्रो आदरणीय बुवा स्वर्गीय नारायणदत्त ढकालको असामयिक निधनको सन्दर्भमा हामी यहाँ उपस्थित भइरहेका छौँ। हाम्रो गौरवशाली पार्टी नेकपा एमालेको तर्फबाट आज
Organization
उहाँको
97।
97 वर्षको उमेरमा उहाँको असामयिक निधन भएको छ। उहाँको यो असामयिक निधनप्रति हाम्रो सिङ्गो पार्टी तथा यो समाज नै स्तब्ध भएको छ।
यसो भित्रको बाहिर निक्लिनु मिल्दैन परिवार।
यो दुःखद घडीमा उहाँप्रति उहाँको आत्माले चिर शान्ति प्राप्त गरोस्, वैकुण्ठ वास होस् भन्ने कामना सहित शोकाकुल परिवारजनप्रति, इष्टमित्र सम्पूर्णप्रति गहिरो समवेदना समेत प्रकट गर्दै आज हाम्रो बीचमा हाम्रो पार्टीका जिल्ला कमिटी सदस्य हुनुहुन्छ, पूर्व वडा अध्यक्षज्यू हुनुहुन्छ, आदरणीय लोकप्रसाद ढकालज्यू अगाडि आइदिनु होला। र आदरणीय हाम्रो बुवाप्रति, हाम्रो हजुरबुवाप्रति हाम्रो पार्टीको तर्फबाट एउटा श्रद्धाञ्जली अर्पण गर्नको लागि हामी यहाँ उपस्थित भएका छौँ। त्यसै गरी हाम्रो गौरवशाली पार्टी आँधीखोला गाउँ कमिटीका उपाध्यक्ष आदरणीय कमरेडको हजुरबुवा हुनुहुन्छ र सम्पूर्ण परिवारप्रति हामी यो गहिरो समवेदना सहित हार्दिक श्रद्धाञ्जली हामीले अर्पण गर्न गइरहेका छौँ। यो
देखेर पढ्नु
श्रद्धाञ्जली पढेर हजुरले पढेर सुनाउनु, यो म सुनाउन चाहन्छु।
पढ्नु मैले।
आयो टप्प टिपी लग्यो, मिति पुग्यो, टारेर टर्दैन त्यो, इन्द्रै बिन्ती गरून् झुकेर पदमा, त्यो बिन्ती मान्दैन त्यो। हार्दिक श्रद्धाञ्जली। जन्म विषम 1983 7 महिना 9 गते, देहावसान विषम 2079 7 महिना 21 गते। हाम्रो गौरवशाली पार्टी नेकपा एमालेका अग्रज तथा शुभचिन्तक आँधीखोला गाउँपालिका वडा नम्बर 1 पञ्चमूल निवासी श्री नारायणदत्त ढकालको यही मिति 2079 7 21 गते 97औं वर्षको उमेरमा भएको असामयिक निधनले पार्टी तथा सिङ्गो समाज नै स्तब्ध बनेको छ। यस दुःखद घडीमा दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै भावपूर्ण श्रद्धाञ्जली प्रकट गर्दछौं। साथै शोकाकुल परिवार जनप्रति गहिरो समवेदना प्रकट गर्दछौं। नेपाल कम्युनिस्ट पार्टी एमाले आँधीखोला 1 पञ्चमूल वडा कमिटी स्याङ्जा। धन्यवाद। र यो फोटो टेबलमा चाहिँ राखेर श्रद्धाञ्जली प्रकट गरिदिनु हुनको लागि म लोक सरलाई हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण साथीहरूलाई एक मिनट उठेर धारण गरिदिनु।
यो समय हो।
समय सुरु। धन्यवाद।
One.